नालायकपन हो यो। सादा पोसाकमा सिभिलियनको घरमा छिरेर त्यसरी ढुङ्गा र अश्रु ग्यास हाल्नु कतिको उचित छ? त्यस कारणले प्रतिकार मात्रै गरे हामी कहीँ पनि जाँदैनौँ। हजुर आओस्, तपाईँहरूले त मान्छे मारिदिनु भयो होइन, तपाईँहरू त हाम्रो करले खाएको मान्छे होइन। क्षति के को क्षति? क्षति देखियो? अनि सादा पोसाकमा प्रहरीले त्यहाँबाट अश्रु ग्यास हान्दाखेरि मान्छे घाइते भएको क्षति देखिएन? देखिएन? कम्बोडियामा त्यत्रो पैसा लगानी लगाएको क्षति देखिएन होइन? राष्ट्रिय भाउजू त्यो जयवीर सिंहले त्यत्रो अरबौँको भ्रष्टाचार गरिएको देखिएन? कुन क्षतिको कुरा गर्दै हुनुहुन्छ तपाईँ? भौतिक क्षतिको कुरा नगर्नुहोस्, यहाँ भावनात्मक क्षतिको चाहिँ कसले हिसाब किताब गर्छ? यो राष्ट्र शेरबहादुर देउवा, केपी ओली र पूर्व आतङ्कवादीको नायिका प्रचण्ड जस्ता खातेहरूले बर्बाद पारेको देश होइन यो। तपाईँलाई जतिखेर मन लाग्छ त्यतिखेर अश्रु ग्यास चलाउने, जतिखेर मन लाग्छ त्यतिखेर गोली चलाउने, यो देश जनताको हो कि यो खातेहरूको देश हो? यो घरमा ढुङ्गा मात्रै हाल्नु बहुत गलत गरेछन् हाम्रो राष्ट्रवादीहरूले। आगो लगाएर जलाइदिनु पर्थ्यो। त्यसकारण म समस्त आम नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, प्रतिकार गरौँ, संयमताका साथ हामी अगाडि बढ्छौँ। जबसम्म यो गणतन्त्रको घोषणा हुँदैन तबसम्म हामी लडिरहन्छौँ। यी यो बुट र बुलेटमा जुन गुन्डागर्दी गरिरहेछन् यी गुन्डाहरूको प्रतिकार गर्न हामी एकदम सामर्थ्य छौँ, सक्षम छौँ। जय राष्ट्रवाद, जय देश, जय नरेश। म भएदेखि स्वतन्त्र मधेस आफ्नो देश भन्न हामी पछाडि पर्दैनौँ। इसारा सबैले बुझिसक्यो होला। कति हाल्छौँ हाल। यी दलालहरूको प्रतिकार गर्न हामी एकदम तयार छौँ। तपाईँहरू पत्रकार मित्रहरू यो कुरालाई मनन गर्नुहोला। यी भ्रष्ट दलालहरूले के के गरेका छन् त्यो सबै रेकर्ड हामीसँग छ। सूक्ष्म अध्ययन हामीले गरेका छौँ। 15 वर्षमा यिनीहरूले के के गरेका छन्, कुन कुन काण्डहरू छन्, ती सबै काण्डका लेखाजोखा आम नेपाली जनताले गरिसकेको अवस्था छ। त्यसकारण यो बुट र बुलेटका प्रतिधारी गुन्डाहरूको हामीले हिसाब किताब गर्नेछौँ।
यो आज यो घरमा आगो लागि भएको छ, यो त उदाहरण मात्रै हो।
धन्यवाद।
अब चाहिँ आगो लागि हुने भनेको केपी ओली, शेरबहादुर देउवा र प्रचण्डे सबैको घरमा यसै गरी आगो लाग्नेछ।
यो आन्दोलन जारी रहन्छ जबसम्म यो गणतन्त्रको अन्त्येष्टिको घोषणा हाम्रो नेपाली जनताले गर्दैनन् तबसम्म जारी रहन्छ।
जबसम्म देशमा राजतन्त्र स्थापना हुँदैन तबसम्म यी देशद्रोही नेताहरूको घरमा यसै गरी आगो लाग्नेछ है। देशको चाबी दिल्ली दरबार, युरोपियन दरबारमा पुगिसकेको छ।
नगर्नुहोस्, हाम्रै घरको
अब देशको चाबी नारायणी दरबारमा आउनेछ। देशको चाबी नारायणी दरबारमा आउनेछ र नेपालीले शासन गर्नेछ।
किन उता हाम्रो सुरक्षाकर्मीले हामीलाई हात हाल्ने? अघि गोली कसको आदेशमा हाल्नुभयो?
हामी देशको तर्फबाट भन्दैछौँ,
व्यक्तिको घरमा किन ढुङ्गा हाल्नुभयो? कुन व्यक्ति हजुर? व्यक्तिको घर। यो वर्दीधारी गुन्डाहरूले त्यहाँ माथि चढेर अश्रु ग्यास किन हाले तपाईँले प्रश्न सोध्नुभयो? पूर्वाग्रही पत्रकारहरू, आरएसएस राष्ट्रिय समाचार समितिले के गरिरहेछ अहिले?
प्रशासनले कसैको घर युज गरेर जनतामाथि दमन गर्छ, जनताले प्रतिकार गर्न नपाउने अवस्था हो यो।
सादा पोसाकमा आम जनता, आम नागरिकको घरमा सादा पोसाकमा अश्रु ग्यास र गुन्डा हालेर ढुङ्गा फालिरहेछन् गुन्डागर्दी शैलीमा।
हजुर, यहाँ प्रहरी बसेर यहाँबाट अश्रु ग्यास फाल्ने, ढुङ्गा फाल्ने, माथिबाट बसेर ढुङ्गा फाल्ने गरिरहेको नेपाली जनताको
त्यो प्रचण्डे आतङ्कवादी, पूर्व आतङ्कवादी जङ्गली शैली यदि अपनाउँछ भने हामी पनि त्यसको प्रतिकार गर्न तयार छौँ।
हजुर हो, अब यस्तो भनेको अब चाहिँ
हामी छोड्नेवाला छैनौँ।
भनेको यो आगो लागेको जिम्मा लिनुहुन्छ तपाईँहरूले?
म कुनै जिम्मा लिनेवाला छैन। यो जिम्मा केपी ओली जस्तो नपुंसक पाखण्डीले लिनुपर्छ।
तपाईँहरूले लिनुहुन्न?
हामीले किन लिने होला र?
आन्दोलनकारीले जिम्मा लिनुहुन्न?
डिफेन्स गरेको हो हामीले, हामीले प्रतिकार गरेको हो, हामीले डिफेन्स गरेको हो।
ए, आगो लागेको चाहिँ होइन नि।
यो वर्दीधारी गुन्डाहरू, यो प्रहरीहरूले यसको जिम्मा लिनुपर्छ। यसको जिम्मा प्रचण्डे पूर्व आतङ्कवादीले लिनुपर्छ। यसको जिम्मा नपुंसक महाकाली बेच्ने केपी ओलीले लिनुपर्छ।
केपी ओली देशद्रोही
आन्दोलन तपाईँहरूले जिम्मा के के लिनुहुन्छ?
आन्दोलन सकिया छैन। हामीले जिम्मा लिने भनेको
हामीले नेपाली सबै जनताको जिम्मा लिन्छौँ।
2072को अवैध दस्तावेज खारेजी गरेर 2047को संविधान पुनर्स्थापना गर्ने जिम्मा हामी लिन्छौँ। म डाक्टर राजीव झा मधेसको प्रतिनिधित्व गरेर
मानौ तपाईँले यसरी राजा ल्याउनु भयो, त्यसपछि चाहेको जस्तो विकास भएन भने के हुन्छ? यसरी नै उत्रिने?
कुन चाहिँ विकासको कुरा तपाईँ गर्दै हुनुहुन्छ? सादा पोसाकमा आम नेपाली जनताको घरमा छिरेर अश्रु ग्यास र ढुङ्गा हाल्ने, त्यसको जिम्मा हामीले लिइदिनु पर्ने?
यो बाटो बनी राजाले तालामा बनाएको कुन विकासको कुरा गर्दै हुनुहुन्छ?
राजा हटाउने त हामी नै थियौँ नि यसरी आएर पहिला।
तपाईँ हुनुहुन्थ्यो, म कहिले पनि थिएन, म छैन पनि र भोलि पनि हुने छैन।
र यसरी आउँदाखेरि त होला नि त फेरि।
राजा भनेको व्यक्ति होइन, संस्था हो।
संस्था हो।
2047 को संविधान भनेको राजा र प्रजा राष्ट्रिय मेलमिलापको संस्था स्थापित गरिने एउटा दस्तावेज हो।
2072 को अवैध दस्तावेज भनेको सिङ्गो मधेसी समुदायलाई बाइकट गरेर आदिवासी जनजाति, मधेसी, थारू, महिला सबैलाई उपेक्षा गरेर बन्दुकको दबाब र विदेशीको प्रभावमा लादिएको त्यो एउटा व्यवस्था हामीले कहिले पनि स्वीकार गर्दैनौँ। यदि यो वर्दीधारी गुन्डाहरूले केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको इसारामा औँला थिच्न जानेछ भने भोलि मधेसी समुदायले बम पड्कायो भने त्यसको जिम्मेवारी यो पाखण्डी नपुंसक केपी ओली, पूर्व आतंकवादीको जमात प्रचण्डे र यो बोल्दाखेरि पनि केही नबुझिने यो गणतन्त्रको मतियार शेरबहादुर देउवाले लिनुपर्ने हुन्छ।
तपाईँहरूले बम तयार गरिसकेको हो?
तपाईँ राजावादी कहिलेबाट हुनुभयो?
बम तयार गरिसकेको हो?
तपाईँ राजावादी कहिलेबाट हुनुभयो?
म राजावादी हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुने छैन।
जन्मजात।
म राष्ट्रवादी हो। नेपालको माटोलाई, अहिले नेपालको माटोलाई राजा आवश्यक भएको हुनाले मैले राजालाई समर्थन मात्रै गरेको।
यदि राजावादी हुनुहुन्थेन भने त दल चलाउने जुन टाउकीहरू छन् तिनीहरूलाई हटाउने हुन्थ्यो होला नि त, सोच राजा मात्र ल्याउने हुन्थ्यो र।
कुन चाहिँ दलको कुरा गर्दै हुनुहुन्छ? नेपाली कङ्ग्रेस जुन भारतमा, म भन्दैछु तपाईँले
जुन तपाईँ हामीले ल्याएको दल हो, जुन तपाईँ हामीले ल्याएकै दल हो।
ए साथी,
ल्याएको होला, मैले ल्याएको छैन। एकछिन एकछिन
भन्नु सर।
जब कि दुई ठाउँमा हारेको माधव नेपालले फेरि प्रधानमन्त्री हुन सक्छ। कुन दलको कुरा गर्दै हुनुहुन्छ? कुन चुनावको कुरा गर्दै हुनुहुन्छ तपाईँहरूले? जमानत जफत भएको दिनानाथ शर्मा गृहमन्त्री हुन्छ। कुन दलको कुरा गर्दै हुनुहुन्छ? चुनावबाट केही पनि हुनेवाला छैन, हुँदैन, हुँदैन।
भनेको राजा आएपछि त्यस्तो हुँदैन हो? हुँदैन।
हिजोको
राजा कार्यकारी आउने कि सेरेमोनियल आउने?
यो सबै नेपाली जनताको निर्णयले निर्णय गर्छ।
तपाईँहरूको निर्णय के हो? तपाईँहरूले राजाले शासन गर्ने गरी आउने कि सेरेमोनियल राजा आउने?
हामीले नेपाल राष्ट्र संस्थाले
म भन्छु के हो सेरिमोनियल भने? एकछिन, के हो सेरिमोनियल भने?
यो त नागरिक वार देखियो क्या सर। भ्रिकुटी मण्डपमा पनि सानो भिड छैन क्या, भ्रिकुटी मण्डप पनि त्यत्तिकै आएको होइन नि त।
नागरिक वार होइन, नागरिक वार होइन, यो पूर्व आतंकवादी र झापा काण्ड मचाउने पाखण्डी, त्यसपछि कालो काङ्ग्रेसहरूले निम्त्याएको नौटङ्की मात्रै हो।
सुन्नु न, एउटा हजुरलाई प्रश्न, एउटा सोधौँ सर।
कुन चाहिँ वार? वार तपाईँ हेर्नुहुन्छ, उनीहरूलाई मात्र औँला थिच्न आउँछ, उनीहरूलाई मात्रै बम
सर सुन्नु न सर,
उहाँ के
पड्काउन आउँछ।
एकछिन प्लिज सानै आवाजमा कुरा गरौँ।
भन्दै हुनुहुन्छ?
भिड तपाईँहरूको जति छ उता पनि त्यति नै होला, थोरै कम घट जताततै होला। किन भन्दा मूल मुद्दा हरेक मान्छेलाई अहिले सुशासन चाहिएको छ, समृद्धि विकास निर्माण चाहिएको छ। तर तपाईँहरूलाई परिवर्तनै गर्नु छ भने दल खुलेर आएर गर्नुहोस् न, यसरी सडकमा रटाएको किन मचाउनुहुन्छ? शान्त बसिरहेको मान्छेलाई यसरी अशान्त गराउने, यत्रो दुःख दिने, 17,000 मारेर चाहिँ भन्ने, 17,000को मारिएको विषय स्वीकार छ, त्यो मार्ने व्यक्तिले पनि स्वीकारेका छन् कति हजारको जिम्मा लिन्छु भनेर।
एकदम तपाईँलाई
तपाईँहरूले पनि त कमसेकम
दलमा को कसले चुनाव जित्छ हजुरलाई थाहा छ?
एकछिन
होइन, सुन्नु न, त्यो चुनाव जित्ने र हार्ने त यो हार्नेको शासकीय
शासकीय पद्धति चेन्ज गर्न सकियो, निर्वाचन प्रणाली परिवर्तन
त्यो त फरक कुरा हो।
तपाईँहरू चाहिँ
त्यो कसरी
गर्न सकियो सर।
सदनमा त आउनुहोस्, जितेर आउनुहोस्, निर्वाचन जित्नुहोस्।
सकियो? माधव नेपाल दुई ठाउँबाट हारेर प्रधानमन्त्री हुन्छ भने कसरी चेन्ज भयो?
म एकछिन, म तपाईँ
हो,
कसरी चेन्ज भयो?
प्रश्नका निमित्त तपाईँलाई
तपाईँहरूले बहुमत ल्याएर त्यसलाई कारवाही गर्नुहोस् न,
ए बाबा, हारेको मान्छे
एकछिन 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 एकछिन
आजको जमानामा
प्रधानमन्त्री भएको रेकर्ड छ कि छैन?
त्यसलाई कारवाही गर्नुहोस् न।
तपाईँहरू हतियार उठाउने यो गर्यो
कृष्णजी एकछिन
हारेको मान्छे प्रधानमन्त्री भएको छ नि त।
भने के हुन्छ?
एकछिन संयमता। तपाईँहरू सबैलाई म हात जोडेर विनम्रतापूर्वक के भन्न चाहन्छु भने तपाईँको प्रश्नका निमित्त म हार्दिक आभार प्रकट गर्न चाहन्छु है। हामी दल खोलेरै आएका हौँ, हाम्रो भनेको नागरिक दल हो।
जनताले पत्याएनन् खै त अहिलेसम्मको
कुन चाहिँ जनताले पत्याएनन्? आज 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 लाखौँको भिड जनता होइनन्।
यदि दल खोलेर आउनु भएको थियो भने त
चुनावमा मत
हाम्रो मान्छे के भेडा बाख्रा हो?
चुनावको कुरा नगर्नुहोस्, चुनावको कुरा गर्ने हो भने एकछिन, चुनावको कुरा गर्ने हो भने वामदेव गौतम जितेर आएको हो।
हाम्रो मान्छे के भेडा बाख्रा हो?
गार्थेन लामा मूर्ति चोरको आरोपमा 2 वर्ष जेलमा गएको मान्छे मन्त्री बनाइयो, त्यो के?
राष्ट्रिय प्रजातन्त्र पार्टीमा समानुपातिक सांसद छैनन् त्यसो भए?
त्यो गणतन्त्रको समस्या हो, त्यो गणतन्त्रको समस्या हो,
समानुपातिक सांसद
त्यो राजतन्त्रको
त्यो
तपाईँहरूले यसरी
समस्या होइन।
गणतन्त्रको समस्या हो। गणतन्त्रले निम्त्याएका व्यथितिहरूमा हामी केही बोल्न चाहँदैनौँ। हामी कुनै पार्टीका व्यक्ति पनि होइन। आजसम्म म डाक्टर राजीव झाले कुनै पार्टीको सदस्यता लिएको पनि छैन, लिन्न पनि।
राजा कति दिनसम्म आउनुहुन्छ होला?
त्यो ज्योतिषलाई सोध्नु होला, त्यो ज्योतिषलाई सोध्नु होला।
राजा अब बद्लीमा कहिलेसम्म आउनुहुन्छ होला राजा?
गणतन्त्रको अन्त्य भएको घोषणा आज नेपाली जनताले घोषणा गरिसकेका छ।
हजुर हो, कति दिन?
होइन, सकिन्छ, सकिन्छ, म भन्दैछु
त्यही एक महिना, हप्ता, कति दिन सकिन्छ भन्नु? कति दिन सकिन्छ?
व्यवस्था परिवर्तन निश्चित छ।
सकिन्छ। यति दिन जति दिन जनताले यो
आजबाट सुरु भयो, व्यवस्था परिवर्तन निश्चित छ।
ठिक छ।
नौटङ्की जुन यो घर हेर्दै हुनुहुन्छ, जति दिन यी वर्दीवाला गुन्डाहरूले जति दिन त्यहाँबाट ढुङ्गा हान्छन्, जति दिन हामीसँग संयमता अपनाउन सक्छौँ त्यति दिन मात्रै हो।
हो, त्यसपछि राजा आउनुहुन्छ।
राज संस्थाको त घोषणा भइसक्यो हजुर,
राजा त घोषणा
भइसक्यो।
आधिकारिक रूपमा पुष्टि हुन मात्रै बाँकी हो।
भइसक्यो, गद्दीमा मात्रै नबसेको मात्रै हो।
भनेको नेपाल सरकारलाई श्री पाँचको सरकार ल्याउन मात्रै बाँकी हो।
कुन चाहिँ नेपाल सरकार?
नेपाल सरकारलाई श्री पाँचको सरकार ल्याउन बाँकी हो।
हामी नेपालको सरकार। तपाईँको
फेरि कुन चाहिँ नेपाल सरकार भन्नुभयो भने यही तपाईँको उसमा कार्यक्रम हुँदै गर्दा राजा आऊ देश बचाऊ भन्नेले सयौँ थुङ्गा फुलका हामी राष्ट्रिय गान गाएको होइन,
त्यो गाए होला नि कसैले, होइन, मैले गाएको छैन, म गाउँदिनँ।
तपाईँहरूले होइन, तपाईँहरूले गाउनु भएको होइन, गाउनु भएको होइन?
म श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भनेर गाउने मान्छे हो।
ए ओके, ए ओके,
यी वर्दीवाला गुन्डाहरूको दादागिरी जतिसम्म चल्छ हामीले मान्ने भने त्यतिसम्म मात्रै हौँ।
कुरै होइन। त्यो गीत चाहिँ भोलि बिहान राजतन्त्र आएपछि श्रीमान गम्भीर आउँछ, सत्य हो, आउँछ होइन, आउँछ हो।
आउँछ, आउँछ।
आउँछ र भइरहेछ पनि।
भन्न खोजेको त यो, भन्न खोजेको त त्यो हो।
तपाईँहरू पत्रकारहरू, सम्पूर्ण पत्रकारहरूलाई म हात जोडेर विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने आम नेपाली नागरिकको घरमा सादा पोसाकमा प्रहरी परिचालन गरेर अश्रु ग्यास र ढुङ्गा हान्ने प्रवृत्तिको अन्त्य गरौँ है।
ए कसले धकेल्छ? सत्य हो,
यी गुन्डाहरू हामीलाई पनि औँला थिच्न आउँछ, हामीलाई पनि ग्रेनेड पड्काउन आउँछ है। यो बुट र बुलेटका गुन्डाहरूको बहिष्कार गर्नुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ए हजुर, तपाईँको तलब पनि, तपाईँको तलब पनि।
हस्, धन्यवाद, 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 धन्यवाद। लागौँ, लागौँ, लागौँ।